नर्मल स्पिड हो मेरो यो 110 115। कोहीले सर भन्छन्, कोहीले दाई भन्छन्, कोहीले राइडर दाई भन्छन्, कोहीले ब्लगर दाई भन्छन्, मन लाग्दैछ केटाहरूको। ए बारे लाइट वेट बेबे। सुत्ने सुतिरहेको होला, उठ्ने उठिरहेको होला। म चाहिँ उठिसकेँ, जिमको लागि रेडी हुँदैछु। यो बिहानको रिफ्रेसमेन्ट यस्तो मजा आउँछ नि कसम भनेको। यो बिहानको हावा, यो बिहानको चिसो, कस्तो फ्रेस एयर जस्तो क्या, धुलो धुवा केही नउडेको, अनि हावा मात्रै। नयाँ भवन चाहिँ उता छ, यहाँबाट देखिन्छ कि देखिँदैन। त्यहाँ चाहिँ चारवटा बत्ती बलिरहेछ। यो चाहिँ विश्व शान्ति एकाडेमीको पुरानो भवन, यो लिजमा लिएको भवन हो क्या, यो लिजमा लिएको जग्गा हो क्या। ल हेर, ल हेर, ल हेर, ल हेर, किन उठ्नु भएको बिहान बिहानै? किन उठेर गएर सुत्नु न बिहान बिहानै। बिरामी हुनुहुन्छ, बिहानै बिहानै उठ्नुहुन्छ भनेको मान्ने होइन हजुर।
पेट भएर झन्डै मर्ने, टाउको दुख्यो, चिया खाएको बेला।
चिया खानु हुँदैन। अनि मैले हजुरलाई चिया नखानु भने होइन, यो चिया नखानु भने होइन भने मान्ने होइन। ओहो, यहाँ फेरि हाम्रो भाले छ, यस्तो बवाल कराउँछ। कम त मजा आउँछ बिहान बिहान फ्रेस हुन। मेरो जिम ब्यागमा चाहिँ यो ह्यान्ड स्ट्रिप भन्छ होला यसलाई, ह्यान्डमा हाल्ने यो हुन्छ। बिग मसल्सको प्रि वर्कआउट हुन्छ, फोन भइहाल्यो, मेरो जिममा लाउने लुगा भइहाल्यो, त्यसपछि यो जुत्ता भइहाल्यो, चार्जर, यो डिजेआईको माइक, सोनीको क्यामेरा, आफ्नो प्रोग्रेसहरूको म सुट गरिरहेको हुन्छु। बिहानै बिहानै सबै यो गेडागुडी छ क्या यहाँ, तपाईँको नट्सहरू छ, के के छ, यो पम्किन सिडहरू के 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 गरेर म चाहिँ यसलाई ग्राइन्डरमा पिसेर 5 ग्राम चाहिँ क्रेटिन पनि हाल्छु क्या। यसमा चाहिँ यो फ्लेभर खालको क्रेटिन भएकोले टेस्ट आउँछ क्या मजाको। अनि ल्याएर जिम ब्यागमा फ्याट फाल्ने। त्यही भएर भन्छु बिहानै उठ्नुहोस्, जिम जानुहोस्, मोटिभेट रहनुहोस्, जिन्दगीमा अरू बने पनि नबने पनि बडी बनाउनुहोस्। ल जाउँ आज। अब मेरो जिम फेरि ठ्याक्कै 10 किलोमिटर टाढा जानुपर्छ क्या यहाँबाट। अब लान भन्ने ठाउँमा छ, 10 किलोमिटर जाना हो, 10 किलोमिटर आना हो। तर केही छैन, जिमको लागि चाहिँ आफै त्यो मोटिभेट फिल हुन्छ, आफैलाई जान मन लाग्छ, आफैलाई आउन मन लाग्छ क्या। त्यो हुन्छ नि आफ्नो प्रोग्रेस अब त्यो मिररमा देखिसकेपछि चाहिँ छुटाउन मन नलाग्ने क्या। जिमको लागि साँझ भए पनि बिहान भए पनि त्यो 1 घन्टा 1.5 घन्टा टाइम चाहिँ दिनै मन लाग्ने। सो यताको अहिले बाटोहरू बनाएको कारणले गर्दाखेरि रोडहरूको कन्डिसनहरू राम्रो छ, बन्दैछ, कन्स्ट्रक्सनहरू हुँदैछ, सफा हुँदैछ। ल अगाडिको त्यो अब त्यो सनराइज हुन लागेको छ भने त्यो कस्तो बवाल देखाएको छ, त्यो रातो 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 देखाएको छ। अब क्यामेरामा देखाएको छ कि छैन, तर रातो रातो टाइपको देखिरहेको छ क्या। त्यो श्री अन्तुबाट देखिन्छ नि सनराइज, त्यस्तै देखिरहेको छ क्या। श्री अन्तु जानै पर्दैन, तपाईँहरूलाई सनराइज हेर्नु मन छ भनेदेखि मधेस आउनुहोस्, तराई आउनुहोस्, तराईमा ठप्पै तपाईँले त्यो सनराइजको भ्यू अब त्यो फिल लिन सक्नुहुन्छ भाइब्स। जाडो बढाएको छ यार काठमाडौँमा, के छ जाडो, बुटवलमा के छ जाडो, लुम्बिनीमा कस्तो छ, पोखरामा कस्तो छ, यता तराईतिर त बढ्दैछ जाडो। दुईवटा ज्याकेट लगाएर हिँडेको छु बिस्तारै। र सबैतिर जाडै भइरह होला अहिले। रोडहरू नै धमाधम बन्दैछ। अब यो चाइनिजको पनि कहिले चाहिँ पेमेन्ट आउने सरकारबाट, कहिले पेमेन्ट नआउने हुँदो रहेछ कि। यस्तै त हो नि नेपालमा काम भने जस्तो सजिलो छ। त्यही भएर कामहरू पेमेन्ट आएको बेलामा काम छिटो छिटो हुन्छ, फेरि पेमेन्ट रोकिएपछि फेरि काम बन्द हुन्छ क्या यहाँ। कस्तो बवाल देखायो यार अगाडिबाट, अब त्यो सनराइज हुन लाग्यो हो जस्तो छ, यस्तो बवाल देखिरहेछ भने। सो अब एक वर्ष हुन लाग्यो म यहाँ तराईतिरै अहिले भएको, किनभने अहिले यतै काम चलिरहेको छ कि आफ्नो यहाँ स्कुलको नयाँ भवनहरू क्रिएट भइरहेछ, नयाँ भवनहरू बनाइरहेछ। अब नयाँ भवनहरूलाई चाहिँ अलिकता अहिलेको टेक्नोलोजी अनुसार अबको 5 वर्ष 10 वर्ष अगाडिको सोचेर बनाउनु पऱ्यो नि त। त्यसको लागि म यता अहिले चाहिँ तराईमा छु।
काठमाडौँ गएको छैन, काठमाडौँको दाईहरूको याद आइरहेको छ, केटाहरूको याद आइरहेको छ। त्यही त हो नि, काठमाडौँमा बसेको मान्छे अनि काठमाडौँमा याद भइहाल्छ। अनि म जान्छु फेरि एकचोटि अब यो स्कुलको यो अब नयाँ सेसनहरू या अब यो थर्ड टर्मिनल इक्जाम सकिसकेपछि म फेरि एकचोटि काठमाडौँको भिजिट गर्न जान्छु। सबै केटाहरूलाई दाईहरूलाई भेटेर यसो एक महिना जति रिल्याक्स गरेर आउँछु। सबै यो कन्स्ट्रक्सनकै लागि यो माटोहरूदेखि लिएर यो खाल्टाखुल्टी सबै। फेरि यताको रोड बनायो भने त मखन हुन्छ नि, तपाईँको त्यो पोखरा मुङलिनदेखि पोखराको हाइवे जस्तै हुन्छ यताको रोड बनायो भने त। कस्तो ठुल्ठुलो छ क्या यो सिटीहरूमा त झन् ठुल्ठुलो बनाएको छ। यो कन्स्ट्रक्सनको कामहरू हुँदैछ, बिचबिचमा पोलहरू के के हुन्छ, त्यही भएर यतातिर राति चलाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति अवेर भएर चलाउनु होला, किनकि रोड थाहा हुँदैन कहाँ खन्द्या हुन्छ, कहाँ के हाल्दा हुन्छ, कहाँ के राख्दा हुन्छ। अहिले चाहिँ लानतिर पनि अब चाहिँ यसो क्याफेहरूको ट्रेन्डहरू चलिरहेको छ होइन। अब क्याफेहरूमा इन्भेस्टमेन्ट गर्ने, क्याफेहरू खोल्ने होइन, अलिकता फुड आइटम्सहरूलाई चाहिँ हल्का इन्लार्ज गरिरहेको छ क्या यताको मान्छेहरूले पनि। नभए त पहिला त कहाँ थियो त, 2018तिर त कहाँ थियो त यहाँ, 2018-20तिर त त्यस्तो थिएन नि त यतातिर। अहिले चाहिँ त्यो ट्रेन्डहरू चलिरहेको छ, गरिरहेछ, भइरहेछ। जे होस् यता पनि विकास भइरहेछ, तर एकदम स्लोली विकास भइरहेछ क्या यतातिरको ठाउँहरू। ठक्क यो बिल्डिङमा हो मैले गर्ने जिम चाहिँ होइन। ठक्क यहाँ आउनुभयो भने यो थाहा पाइहाल्नुहुन्छ तपाईँ, यो 2 नम्बर रोडको यो मालपोत कार्यालय आउनुभयो भने त्यो माथि the fitness station माथि देखाइदियो त भाइ, the fitness station भनेर देखिहाल्नुहुन्छ। मैले गर्ने जिम चाहिँ यही हो। यो माथि चाहिँ नजानु होला, माथि चाहिँ स्पा छ होइन, मसाज हुन्छ फेरि। यो जिममा चाहिँ जानु होला तपाईँहरू। पुरा जस्याम चलिरहेको छ, जुम्बा चलिरहेको छ यहाँ। मैले क्या सोचेर होइन, अब यो ठक्कै बोतलको सिनेमेटिक सर्ट लिएर बवाल चाले खान्छु भनेर सोचिरहेको थिएँ होइन, लास्टमा मैले बोतलै बिर्साएको छु, बोतल यस्तो आएछ।
I'm still in love, little harder. I'm still in love, little harder. I'm still in love, little harder. I'm still in love, little harder.
लाइफको सबभन्दा बेस्ट इन्भेस्टमेन्ट जस्तो लाग्छ मलाई जिम जोइन गरेर चाहिँ। ए बारे light weight baby, clean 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 clean, last one, last one, bonus shot. Yes, मैले कहिले पनि आफूलाई ऐनामा हेरेर चाहिँ आफ्नो प्रोग्रेस कति भइरहेछ भनेर हेरिनँ क्या। मैले जहिले आफूलाई चाहिँ कन्सिस्टेन्सी कसरी हुन्छु भनेर त्यसमा मात्रै फोकस गरेँ। जस्तै कन्सिस्टेन्सीको भ्यालु मैले मेरो ब्लगिङ जर्नीबाट पनि मैले थाहा पाएको हो। इफ कुनै कुरामा पनि कन्सिस्टेन्सी छैन भनेदेखि त्यो अगाडि बढ्दैन, त्यो बिचैमा सेलाउँछ, त्यो क्रमशः हुन्छ त्यो। अनि come back come back come back come back, लाइफमा कम ब्याक गर्दा गर्दै बुढो भइन्छ, तर कम ब्याक कहिले पनि हुँदैन। चेस्टको लास्ट वान, धेरै हान्दिनँ म, 3टा एक्सर्साइज हान्छु चेस्टको, अनि त्यसपछि दुईवटा अब ट्राइसेपको हान्छु। दिनमा टोटल म 5वटा सेट हानिरहेको हुन्छु क्या, 5वटा एक्सर्साइजहरू हानिरहेको छु, 5वटा सेट होइन 5वटा एक्सर्साइज हानिरहेको हुन्छु। सो आजको वर्कआउट सक्यो मेरो, अब प्याकिङ हो। कताबाट के आइदिन्छ थाहा नै हुँदैन। अब त्यसै पनि तराई भन्छ, तराईमा सब पागलै पागल छन् राइडर्सहरू चाहिँ, बौला छन् यहाँको राइडर्सहरू, जहाँबाट पनि ढुकाइदिन्छन्, जहाँबाट पनि निकालिदिन्छन्।
न साइड लाइट हुन्छ न पास लाइट हुन्छ, केही नै हुँदैन क्या। त्यही भएर यहाँ आफू सबभन्दा बेसी भने आफू सेफ भएर हिँड्नु नै राम्रो हो, किनकि आफ्नो ज्यानको रक्षा आफैले गर्दा ठिक हुन्छ। तराईतिर चाहिँ अहिले अब सबै धानको सिजन आइरहेको छ क्या, धान काट्ने मौसमहरू चलिरहेको छ। सबैको धानहरू अब त्यस्तै गहुँहरू के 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 फला हुन्छ यो मौसममा, सबले काटेर सुकाउने काम झार्ने काम हुँदैछ। जिमबाट फर्किँदैछु र रमाइलो लाग्छ, 10 किलोमिटर आउने 10 किलोमिटर जाने। एउटा जिमको लागि त्यो आफ्नो त्यो टाइम इन्भेस्ट गर्दा पनि कस्तो मन आनन्द आउने क्या। 320 ग्राम चिकन लगिरहेको हुन्छु जिमबाट आएपछि। 320 ग्रामले अब 100 ग्राममा 30 ग्राम प्रोटिन भए पनि कति भयो, 60 70 80 90 ग्राम यहाँबाट। अनि त्यसपछि दिनमा म 10वटा अन्डा जति चाहिँ खान्छु, नभए 5वटा चाहिँ डेली हुन्छ मेरो। भनेपछि मैले चाहिँ 130 140 ग्राम प्रोटिन चाहिँ पाइ नै रहेको हुन्छ। अब मेरो डेलीको रुटिन हो यार, यो झ्याउ लागिसक्यो खाँदा खाँदा मासु। यो नेपाल क्यान मुभबाट मैले सामान मगाएको। यो मैले नयाँ हेलमेट ल्याएको छु नि त, पुरानो हेलमेटमा माउन्ट थियो यो गोप्रोलाई माउन्ट गर्नु। अब यो नयाँ हेलमेट लिएँ, नयाँ हेलमेटमा त्यो माउन्ट गर्ने त्यो स्टिकर मैले मगाएको थिएँ यार। नेपाल क्यान यतातिर यति बदमासी गर्छ नि, जस्तै अब मैले यो लोकेसनमा भनेपछि त यो लोकेसनमा ल्याइदिनु पऱ्यो नि त मलाई। अब त्यहाँ कम्पनीमै फोन गरेर कम्पनीमै आइज भन्छ कि, अब यहाँबाट फेरि 10 किलोमिटर जानुपर्छ क्या। नेपाल can move गोलबजारमा छ, गोलबजार र लाहानमा छ। मैले चाहिँ गोलबजार चुज गरेको थिएँ। त्यो हल्का चाहिएको पनि छ क्या त्यो हेलमेटमा माउन्ट गर्नलाई यहाँ। अब फेरि अब यस्तो ड्रेसमा लगाएको छ, टक्क टाई बेल्ट टाई साई लाएर बसेको बेलामा ड्युटीमा अब फेरि अब मलाई हिँड्न चाहिँ फेरि अलिक अड लाग्छ क्या होइन। अब ड्युटीको बेलामा ड्युटी नै हो क्या मेरो चाहिँ फेरि। यो चाहिँ हो नेपाल क्यानको अफिस ब्रान्च गोलबजारको। अब कहाँ छ भन्नुहुन्छ भनेदेखि यो यतातिरको पेट्रोल पम्प हो क्या, यो लाहानतिर जाने बाटोको पेट्रोल पम्प। त्यो स्केटिङ बोर्ड त्यहाँ छ, स्केट पार्कदेखि साइडको हो। अनि अफिस चाहिँ यहाँ छ क्या। अब एकचोटि सोध्छु म के हो खासमा। हेलो, सुन्नु न, त्यो मेरो सामान थियो नि, खासमा मलाई त 0 माइलसम्म ल्याइदिनु पर्ने होइन र तपाईँहरूले? मैले दराजबाट मगाएको थिएँ कि, मगाउनु चाहिँ खासमा कि मैले हालेको एड्रेस नमिलाए हो कि के हो, दराजबाटै हाले। अघि फोन आएको थियो यहाँबाट।
ए, के नामबाट?
मेरो त सी नेपाल भनेर आएको होला।
के?
सी नेपाल, सी नेपाल। म यहाँ यता पेट्रोल पम्प छ नि, म कहाँ आउनु भन्नु त, म त्यहीँ आउँछु।
धम्नी मन्दिरमा।
कहाँ नजिक?
धम्नी मन्दिरको गेटमा।
कुन मन्दिर?
धम्नी, धम्नी, धम्नी थिएन?
ए, धमिनी मन्दिर।
हजुर।
ए ल ल ल ल यार, भारी मिस्टेक से कन्फ्युजन हो गया। दराजबाट मगाउनु त मगाएको, तर नेपाल क्यान मुभबाट आएको रहेनछ कि अर्कै कुरियर रहेछ, त्यही भएर त यस्तो सर्भिस रहेछ। सरी यार, मिस्टेक हो गया। Excuse me ma'am, sorry, mistake भएछ, सरी, मिसअन्डरस्ट्यान्डिङ भएछ। फ्याक, यस्तै यस्तै नचाहिँदो काम गर्छस् क्या सी नेपाल त, त्यही भएर त त्यो तँलाई म चाहिँ पुरा हिरो भएर एकदम आज नेपाल क्यानलाई थर्काउँछु भनेर बसेर आफै उल्टै उल्लु बन्नु परिरह। एक त यहाँ भाइब्स छैन यार, भाइब्स आइरहेको छैन मलाई, त्यही माथि यिनीहरूले मलाई कुराको कुराकै छ क्या यहाँ सामानको लागि। भाइब्स नआएपछि त फेरि मलाई यो कुरियर बस्नै झ्याउ लाग्छ क्या, कस्तो कुरियरबाट पठाएछ यार सामान। ठ्याक्क नेपाल क्यानबाट हालिदिएको भए त झन्झट सकिन्थ्यो क्या। यहीँ हो भन्थ्यो, अब कहाँ हो। एक त भाइब्स आएको छैन, त्यही माथि कुराइरहेको छ मलाई यहाँ जब त्यति सामानको लागि। नेपाल क्यानभन्दा बेस्ट अरू कुनै कुरियर हुनै सक्दैन केटा हो यार, यस्तो झमेला बनाइदिन्छ यार कुरियरले पनि। कहीँ सामान भनेर त छिटो आउने हो नि त यार। आधी घन्टादेखि झुले झुले म त नेपाल क्यानमा आयो होला भने नेपाल क्यान सजिलो छ क्या। 884 बल्ल बल्ल पाएँ आधी घन्टा झुलेर। एक त भाइब्स छैन, त्यही माथि झुला झुला छ। एक त यहाँ ड्रेसअपमा हिँडिरहेको छु म, अनि कहाँ हुन्छ यार। भित्रको संसार चाहिँ यस्तो छ विश्व शान्ति एकाडेमीको। अब यो चाहिँ लिजमा लिएको जग्गा हो क्या, त्यही भएर एकदम बवाल बवाल भवन बनाएको छैन, किनकि यहाँ पहिला लेगेसी क्रिएट गरौँ, त्यसपछि एउटा ट्रस्टेड सोर्स बनाऊँ, अनि त्यसपछि मात्र, अनि त्यसपछि अब नयाँ बिल्डिङ चाहिँ त्यहाँ बन्दैछ। त्यो बिल्डिङ फर्स्ट बिल्डिङ त्यो कम्प्लिट गरिसकेपछि अनि त्यसपछि फेरि यता साइडबाट अर्को बिल्डिङ पनि क्रिएट हुन्छ। भन्न खोजेको अब यो वैशाखदेखि सबै उता सिफ्ट हुने कुरा छ। एज अ हेल्पर छु म चाहिँ अहिले स्कुलमा, किनकि म आफू यहाँ बसेको बेलामा यसो स्कुललाई पनि हेल्प गरौँ। अनि अहिले चाहिँ डिआई छु म यहाँको। पहिला चाहिँ डिआई भनेर सुन्नु मिल्थ्यो, अहिले चाहिँ आफै डिआई छु। अनि यहाँ त रमाइलो पो हुन्छ त, अब हेर्दा मात्रै स्कुल हो तर एकदम रमाइलो भाइब्स हुन्छ यहाँ। केटाकेटीहरूलाई हेर्न पाइन्छ, केटाकेटीको त्यो सानोको एक्टिभिटिजहरू हेर्न पाइन्छ। ए यता जाने गइरहेको हुन्छ, ए बाई बाई भन्ने भनिरहेको हुन्छ, ए कोही रुने रुइरहेको हुन्छ नर्सरी पिजी क्लासहरूमा, कोही हाँस्ने हाँसिरहेको हुन्छ, खेल्ने खेलिरहेको हुन्छ, एकदम रमाइलो छ। बाई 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 केटा हो। हाम्रो पनि यस्तै त थियो नि, छुट्टी भएपछि त हामीलाई कति रमाइलो लाग्थ्यो, ओहो स्कुल छुट्टी भयो भनेर। उयो जाने यता जाने छ, उता बसमा जानेहरू छन् सबैजना। कतिखेर यो नयाँ बिल्डिङमा सिफ्ट हुनु मन छ, बन्दैछ त्यता प्लस्टरहरू के के काम हुँदैछ। ऊ अरू केटाहरू त्यता बाइक हेर्दैछन्। रमाइलो पो हुन्छ त, हेर्दा मात्रै यस्तो हो, एकदम रमाइलो रहेछ स्कुलमा त। Bye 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 bye, sir बनिया छ। बाई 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 केटा हो, बाई बाई, राम्रोसँग जानुहोस्। Bye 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 bye, see you tomorrow, bye bye. यहाँ मन लाग्दैछ, कोहीले सर भन्छन्, कोहीले दाई भन्छन्, कोहीले राइडर दाई भन्छन्, कोहीले ब्लगर दाई भन्छन्, मन लाग्दैछ केटाहरूको। कतिखेर घर जाउँ हुन्छ नि त बसमा चढेर कोही जानेहरू। अब यहाँ हुन्जेलसम्म चाहिँ कन्टेनर बन्दैन होइन, यिनीहरू त्यहाँ खलासी हुँदैनन्, कन्टेनर हुँदैन। अलि उतातिर पुगिसकेपछि चाहिँ फेरि त्यहाँ साइडमा बस्नु, भित्र भित्र बस्ने। ल bye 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 bye, see you tomorrow, bye bye. साइकलमा जानेहरू साइकलमा जानेछन्, रमाइलो छ यिनीहरूको सबैको पाराहरू। स्कुलमा बस्दा पनि रमाइलो हुने रहेछ, दिन कटेको थाहा पाइँदैन। यिनीहरू फेरि अर्को सिफ्टमा हो न, तिमीहरू अर्को सिफ्टमा हो न? कहाँको सिफ्ट हो तिमीहरू? कहाँको सिफ्ट हो? 33 बिघाको हो तिमीहरू। ल, अनि अरू कोचिङहरू पनि छ यहाँ, कोचिङको सिफ्टहरू छ केटाहरू। फेरि मेरो अगाडि चाहिँ पर्दैन यिनीहरू। अनि यस्तो छ अहिलेको यताको हाल। यस, यो चाहिँ म बस्ने कोठा हो। यहाँ चाहिँ हाम्रो कोअर्डिनेटर सर बस्नुहुन्छ। एज ए म चाहिँ यहाँ बस्छु है केटा हो। एज ए हेल्पर हो म यो स्कुलको, अहिले हेल्प गरिरहेको छु, बुझी पनि रहेको छु स्कुलमा कस्तो हुँदो रहेछ, यहाँको चाहिँ वातावरण कस्तो हुँदो रहेछ, कसरी स्कुल चल्दो रहेछ होइन, कसरी चाहिँ अब सबै कुराहरू बुझिरहेको छु कि म सिकिरहेको छु एकदम। सो सिक्न पनि पर्छ, सबै कुराको नलेज हुनुपर्छ होइन। रमाइलो छ यार, रमाइलो छ। म त आफ्नै तरिकाले काम गरिरहेको हुन्छु। अब मेरो काम अब यहाँ घरमा बसुन्जेल, अब यहाँ हुन्जेल, यता तराईमा हुन्जेल, घरमा हुन्जेलसम्म चाहिँ केही हेल्प त गर्नु पऱ्यो नि आफ्नो संस्थालाई, एज अ भनौँ न एज अ ड्याडलाई चाहिँ केही हेल्प त गर्नु पऱ्यो। मैले पनि यत्तिकै त बस्दैन। अब यहाँ स्कुल चलिरहेको छ, म कोठामा गएर बस्न त मिल्दैन नि त होइन। अनि यस आफ्नो काम पनि म गरि नै रहेको छु होइन, यता स्कुल पनि भ्याइरहेको छु, आफ्नो कामहरू पनि गरिरहेको हुन्छु, साथीहरूसँग पनि भेटिरहेको हुन्छु, सबै कुरालाई म्यानेज गरिरहेको हुन्छु म यसरी। खै यार, ब्लग पनि एडिट गरिरहेको थिएँ मैले, ब्लगहरू पनि एडिट गरिरहेको हुन्छु। 3 बजेर 20 मिनटसम्म मात्रै हो कि मेरो, मैले स्कुलमा बसिदिनु पर्ने होइन। रमाइलो लाग्छ स्कुलमा बस्न पनि मलाई त। अनि त्यसपछि म ठक्क फेरि त्यसपछि साँझमा चाहिँ म आफ्नो केटाहरूसँग यसो साँझको कुराकानी जक्सनहरू गर्न जान्छु। यहाँ चाहिँ हाम्रो यो फिल्ड हो फेरि, यहाँ फुटबल खेलाडीदेखि लिएर ताइक्वान्डोदेखि लिएर हरेक केटाहरू फेरि फुटबलको लागि चाहिँ अति क्रेजी छ क्या। जे होस् हल्का यो अलिकता फिल्ड चाहिँ अलिक राम्रो भएन कि त्यहाँबाट पानी आइदिन्छ, फिल्डै डुबाइदिन्छ भने बर्खामा। पहिला त म यो पछाडिको टप निकाल्छु, किनकि मलाई पछाडि गोप्रो राखेर अलिकता एडभेन्चर टाइपको, अलिकता रेसिङ टाइपको बनाउनु छ। भाइ यो पछाडिको यो खोलिदिनु पऱ्यो यार, त्यो एलेङ्की लिएर आउनु, यो निकालिदिनु पऱ्यो। मलाई फेरि साँझतिर हिँड्न चाहिँ अलिक मनपर्छ, घामहरू चाहिँ त्यस्तो खासै मन पर्दैन र दिउँसो पनि खासै म हिँड्दिनँ। मलाई चाहिँ साँझको भाइब्स चाहिँ अति नै मनपर्ने भएको कारणले म साँझतिर चाहिँ टक्कसँगले अब तराईतिर निस्किन्छु के साँझतिर। मलाई कता जान मन लाग्छ म त्यतैतिर गइदिन्छु साँझतिर। 7 बजे सम्म त फेरि घर फर्किसकेको हुन्छु म। चाइनिजले बनाएको बाटोमा अलिकता कन्स्ट्रक्सनको कामहरू भएकोले गर्दाखेरि धुलो धुवाँ होइन, कहाँ खनिदिन्छ कहाँ त्यो पिलर जस्तो लगाइदिन्छ बाटो ब्लक गर्नको लागि थाहा नै हुँदैन। त्यही भएर यो बाटो हिँड्दाखेरि अलिकता विचार पुऱ्याएर हिँड्नु होला। यदि तपाईँहरू हार्डकोर राइडर हुनुहुन्छ, अलिकता अब स्पिडिङ गर्नुहुन्छ भनेदेखि चाहिँ अलिकता बुझेर गर्नु होला कि यस्तो ऊहरू आइदिन्छ कि कहाँबाट कतिखेर आइपुग्छ थाहै हुँदैन। अरे कति वर्षपछि देखेँ मैले यो बाइक, गेस the bike, यामाको अल्फा कि के भन्ने बाइक हो क्या यो। सरले अब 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 ठ्याक ठ्याक ठ्याक, वा ब्रेकहरू कस्तो तल हान्दै यार। जे हो जे होस्, राइड जस्तो सुकै होस्, but feel the vibes, feel the vibes. यसरी उठेर हान्दिनँ म चाहिँ फेरि, फिल the vibes होइन, राइड जस्तो सुकै होस्, feel the vibes, feel the vibes, feel the vibes. तराईमा अहिले विकास भएको भनेको कुरा यही होला मात्रै, त्यही पनि चाइनिजहरूले गर्दाखेरि यो बाटो बनाएको छ, यता एउटा लेन उता एउटा लेन टाइपको, त्यो बाहेक अरू केही विकास छैन। सेफ चाहिँ फेरि आफै भएर हिँड्ने हो है, यहाँ चाहिँ कुदाउने पनि हो, कुदा केटा कुदा भन्ने पनि हो, सेफ पनि आफै हुने हो। घरिघरि मात्रै कुदाउँछु म, त्यस्तो कुदाउँदिनँ, नर्मल स्पिड हो मेरो यो 110 115 90 100 त अब नर्मल हो यो बाटोहरूमा। अब यहाँको मान्छेहरूलाई चाहिँ फेरि यो अगाडि क्यामेरा स्यामेरा झुन्डाएर हिँड्यो भने चाहिँ ओहो के के नै भयो, को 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 नै आयो के गरे जस्तो हुन्छ क्या। अब बिचरा थाहा हुँदैन नि त यहाँको मान्छेहरूलाई, धुलो हेर न कस्तो धुलो छ्या। अब कतिले भनिरहनु भयो होला बाइक किन चेन्ज गर्दैन सिनेपालले, खालि यही बाइक चढ्छ, 10 वर्ष भइसक्यो 11 वर्ष भइसक्यो यही बाइक मात्रै भनेर। अब मलाई बाइक चेन्ज गर्नुपर्ने जरुरी नै लागेन यार, यही बाइकले पुगी नै रहेको छ क्या मलाई। अब अस्ति भर्खर मैले यो बाइकमा 1.5 लाख 1,50,000-60,000 खर्च गरेर बनायो, फेरि वायरिङदेखि लिएर हरेक कुरा फेर्दै अब मैले यसको खै हाफ इन्जिनहरू के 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 थियो सामानहरू सबै टापटिप नयाँ ब्रान्डेड हाल्दै, यसले नै खाइरहेको हुन्छ मेरो कति पैसा, नयाँ बाइक आउनु त कति गइसक्यो। अब मलाई 200 बाइकमा यही आरसी नै अलिकता भाइब्स फिलवाला भन्यो नि, भाइब्स फिल हुनु पऱ्यो क्या। यही बाइक चलाउँदाखेरि मलाई त्यो फिल त्यो भाइब्स आउँछ कि, अरू बाइकमा खै मलाई मजै आउँदैन यार चलाउन। मजा कस्तो मिठो गयो। त्यस्तो धेरै चलाउँदिनँ तर कहिलेकाहीँ चलाइरहेको हुन्छु म। अलिकता रफ राइडर पनि भनिदिन्छन् कति कति केटाकेटाले, रफ चलाउँछ सिनेमाले, रफ चलाएको होइन त्यो। केटाहरू कहाँ छ भन्ने कुरा नि त थाहा छैन क्या मेन कुरा त। अब मेरो गुनेजीको बाइक चाहिँ यहीँ छ। गुनेजी यार के हो, नभनी नभनी आइदिरहेको गुनेजी यहाँ, यस्तो हुँदैन यार, यस्तो हुँदै हुँदैन। गुनेजीको बाइक हो, अनि अर्को हाम्रो आरएम भाइ, आरएम भाइको बाइक हो आरएम। के गर्दैछ दुईजना यहाँ मलाई नभनिकन? यस्तो हुँदै हुँदैन नि, कहाँ हुन्छ सर यस्तो? के केटा ठ्याक्क जाँदै थिएँ बाइक देखिहालेँ मैले। म त यहाँ मोमो घरमै बस्दैन त, अनि चिल लाग्यो, चिया खाएर बसिरहेको छु। जाडोमा दुधको चिया पनि मिठै हुन्छ यार। CR7 फ्यानको लागि चाहिँ राम्रो क्रिएसन भइरहेको रहेछ मोमो घरमा। मोमो घर अलिकता चिल छ, अलिकता पिस छ, त्यही भएर म यहाँ आइरहेको हुन्छु। यहाँ चाहिँ भाइले CR7 को राम्रो क्रिएसन गरिरहेको रहेछ पेन CR7। So तपाईँहरू पनि यसो साँझमा एकछिन रमाइलो गर्नु मन छ भने चाहिँ मोमो घर चाहिँ बेस्ट अप्सन हुनसक्छ, किनकि पिस छ, अलिकति एम्बियन्स राम्रो छ यहाँको।
केही गर्नु छैन, तिमीलाई ढिलै हुँदैन। सब पाउँछ।
लजालु बहिनीहरू छन् यहाँ।
ए बहिनीहरू न, बहिनीहरू अलि लजाउँछ भने। फेरि हामी यहाँबाट अब कहाँ जान्छौँ? उता केटाहरूको फार्म हाउसतिर फेरि जाने रे। गोलबजार आएपछि त यस्तै हो, यहाँ यताबाट उता, उताबाट यता केटाहरूले लगिरहेको हुन्छ भाइहरूले। हामी यहाँबाट अब जाँदैछौँ हाम्रो भाइको फार्म हाउसतिर एकछिन। त्यही त हो नि, सबैजनाले काम सकेको हुन्छ, साँझमा एकछिन पिस गर्न आउँछन् यहाँ, चिया खान, यसो साथीहरूसँग रमाइलो गफ गर्न। अनि हामी पनि आफ्नो आफ्नो काम सकेर आइदिने, मजाले घुमिदिने। कस्तो चिसो हो यार यतातिर त, यसो चिल भाइब्स गर्न त यतैतिर रमाइलो छ क्या। अब यो बाटो चाहिँ हल्का भाइको अब त्यहाँ फार्म हाउस भन्दा पनि भाइको ऊ छ क्या त्यहाँ, के भन्छ यार त्यसलाई, फार्म भन्छ क्या, फार्म। त्यहाँभित्र अब त्यो भैँसी पालन के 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 कुखुरा सुखुरा के के आँप साँप के के हो क्या, त्यही भएर यसो रमाइलो पनि हुन्छ नि, त्यतै गइरहेको हुन्छौँ हामीहरू। अगाडि बुलेट र राहुल भाइको बाइक छ, म पछाडि पछाडि हिँड्दैछु केटाहरूसँग। धेरै पहिला आएको थिएँ, पहिला त यो रोडहरू पनि बनाएको थिएन यतातिर, भर्खर भर्खर नयाँ नयाँ रोड बनाएको जस्तो लागेको थियो भएका यसो पिच हेर्दा त। खासमा गाउँतिर विकास गरिदिँदैन क्या, गाउँतिर यस्तो कामहरू गरिदिँदैन, यता कहाँ यताको मान्छेहरूले गर्दै गर्दैन। गाउँघरको जिन्दगी पनि छुट्टै छ यार। कसैको धान काटेर धान काटिरहेछ, कसैले कसैले के गरिरहेछ, कसैले के गरिरहेछ, अचम्म लाग्छ कहिलेकाहीँ यसो हेर्दाखेरि। ल भाइ त गाडी लिएर आएको जस्तो छ, भाइ पनि छ जस्तो छ यहाँ। भाइको फार्म हाउस चाहिँ यही हो। अब यहाँ यसो साथीहरूसँग रमाइलो गर्नु पऱ्यो, यसो केटाहरूसँग रमाइलो गर्नु पऱ्यो भने चाहिँ यहीँ। त्यसै भन्छु म, बिगाको बिगा छ भनेर कोही पनि आउँदैन यहाँ, जस्ट केटाहरू मात्रै हो। अब गाउँमा आफ्नो गाउँमा आइसकेपछि यतिको भाइब्स त आएन भन्ने, यसो रमाइलो। यसरी रोडहरूमा राखिदिया हुन्छ क्या गिटीहरू, यतातिर त ध्यानै गर्दैन भन्ने, गिटी बालुवा रोडैमा हालिदिन्छन् अनि थाहा हुँदैन। अब बाटो हेर्दा खाली देखिन्छ, बिहान आउँदाखेरि खाली हुन्छ बाटो, साँझमा आउँदाखेरि गिटी बालुवा राखिदिइसकेको हुन्छ रोडमा, अनि हाई स्पिडमा आउँदाखेरि पर्दैन त गइहाल्छ नि। त्यही भएर आफ्नो बाटोहरूमा चाहिँ अलिकति सचेत भएर चलाउँदा राम्रो क्या यतातिर त, रिक्स लेने का नै। कहाँको? ए नजाने म। कहाँ? ए त्यहाँ नजाने होला, प्याक छ त त्यहाँ। त्यहाँ गएर के गर्ने, तिमीहरू खाने हो? म त खान्न। अनि हामी चाहिँ अहिले एबी मलको अगाडि छौँ। यहाँ किन आएको छौँ भनेदेखि चाहिँ यहाँको सबभन्दा फेमस भनेको चाहिँ यो पकौडा छ क्या यहाँ। यस्तो बवाल बनाउनुहुन्छ यहाँको दाइले होइन। यो नखाए त फेरि मजै आउँदैन। केटाहरूको लागि चाहिँ यो डेजर्टले, हाम्रो लागि चाहिँ फेरि पकौडा। हामी त सानोदेखि यसलाई पकौडा भनेर आएको मान्छे, यता मधेसतिर त पकौडै भन्छ नि यो तराईतिर त। अब मिठो छ, दामी छ यहाँ। तपाईँ हामी चाहिँ एबी मलको पछाडि हो क्या अहिले चाहिँ,
पारिपट्टि।
अगाडिपट्टि। ए यस एबी मलको ठ्याक्कै अपोजिटमा, यस मोमोको साइडमा।
यस मोमोको साइडमा
त यहाँ आएर फेरि पकौडा खाने भने चाहिँ त्यो मजै आउँदैन, त्यो गोलबजार आएको टेस्टै आउँदैन भने।
गइहाल।
सक्यो आजको लागि भाइ, आजको लागि सक्यो।
आजको लागि प्रोग्राम स्थगित गरेर
आजको लागि आफ्नो आफ्नो बिस्ट निकालौँ अनि निस्क्यौँ है।
गन्तव्यमा आफ्नो आफ्नो उसमा घरमा।
केटिएम बिस्टहरू सबै केटिएम सिरिजहरू छ फेरि यहाँ। ल सर लाग्यो ल म ल है ल हेर ल।
ल ल ल।
ल भाइ लाग्यो, ल ल ल ल बाबु, ल सी you tomorrow केटा हो।
दाइले त म होइन, अघि नै भइसक्यो। दाइले अघि नै भइसक्यो।
ल भोलि झन् गुड फ्राइडे हो। ल केटा हो। आफ्नो ठाउँमा बसेर यतिको पनि गरेन भने त के मजा आएर। रमाइलो भयो, रमाइलो भयो। अब यस्तै त हो नि, झन् काठमाडौँमा त म अझ 9-10 बजीतिर घर जान्थेँ। भनेको त्यस्तो एकदम बवाल काम गरेर जाने होइन, यसो दाईहरूसँग रमाइलो गफसफ हुन्थ्यो, केटाहरूसँग रमाइलो गफसफ हुन्थ्यो। यहाँ पनि त्यही त हो नि, यहाँ त झन् आफ्नो ठाउँ, जहाँ टेक्यो त्यहाँ आफ्नो ठाउँ, जहाँ हेऱ्यो त्यहाँ आफ्नो ठाउँ हो क्या यहाँ त झन्। होइन, अब आजकल चाहिँ के हुन्छ भनेदेखि यसो साथीहरूसँग सबै कुराको गफहरू हुन्छ क्या। अब स्टार्टअपहरूको गफ हुन्छ, आफ्नो बिजनेसहरूको गफ हुन्छ होइन, अब के गर्ने, कसो गर्ने, कसरी जाने भन्ने कुराहरू गफ भइरहेको हुन्छ क्या। त्यो साथीहरूसँग रमाइलो पनि गर्नुपर्छ, यसो मिटअपहरू पनि राख्नुपर्छ, सबै कुराहरू सेयरिङ गर्नुपर्छ, किनकि थाहा पाइन्छ नि त, धेरै कुराहरू थाहा पाइन्छ, धेरै कुराहरू नलेजहरू पाइन्छ। सबैलाई थाहा छ नि यार, मैले भन्नै पर्दैन नि, आफ्नो गाउँठाउँमा कस्तो हुन्छ त, रमाइलो हुँदैन त यार, भइहाल्छ नि। अझ दसैँ तिहारमा त झन् रमाइलो हुने हो। अझ मैले मेरो श्यामपुर गाउँ त देखाएको छैन, मेरो श्यामपुर गाउँ केटाहरू झन् देखाएको छैन, भाइहरू देखाएको छैन त्यहाँको। अहिले त म यता गोलबजारतिर आइरहेको हो। अब श्यामपुर गाउँ किन नगएको भनेदेखि त त्यहाँ चाहिँ अब मेरो साथीहरू अहिले छैन क्या, सबै बाहिर गएको छ, गाउँ नै रित्तो छ, अनि भाइहरू त छ, तर गइरहेको हुन्छु म त्यता पनि, तर प्रायः आजकल म गोलबजारतिर आइरहेको हुन्छु। ल आजको ब्लग चाहिँ म मिठो पाराले एडिट गर्छु एकछिन टाइम दिएर, किनकि मलाई चाँडो सुत्नु पनि छ, फेरि भोलि बिहान जिम 5 बजी उठेर जानुपर्ने हुन्छ। त्यही भएर अहिलेको मेरो चाहिँ अब सेड्युल चाहिँ 9-10 बजीसम्म चाहिँ सुतिसक्ने, अनि त्यसपछि गइहाल्ने टाइपको छ क्या भोलि बिहानै उठेर। So till then bye bye, see you tomorrow. Thanks for watching my vlog. Jay Nepal.